हेलो साथीहरू, आज चाहिँ म के बनाउन गइरहेको छु भन्दाखेरि चाहिँ हाम्रो अहिले प्राय मान्छेहरूले युज पनि गर्दैन है त्यो सामानहरू। के भन्दाखेरि चाहिँ हाम्रो सांस्कृतिक है पहिलाको एउटा इन्स्ट्रुमेन्ट नै भनौँ है, जस्तै अब गिटार मादलहरू भन्छ। एउटा मैले फोनमा देखेको भरमा चाहिँ मैले बाबाहरूलाई सोधेको थिएँ, पहिला बाबाहरूले चाहिँ बजाएको अरे भनौँ न। अन्त म चाहिँ त्यो फोनमा देखेको भरमा बनाउनु गइरहेको छु साथीहरू। अन्त बनिन्छ कि बनिँदैन है, हेरौँ है त। मादल जस्तो धुन आउँदो रहेछ साथीहरू। अन्त यहाँ छ गोर्खे खुकुरी हो, अन्त आरीहरू छ। अन्त त्यो इन्स्ट्रुमेन्ट चाहिँ के को बनिन्छ भन्दाखेरि चाहिँ यी बाँसको। यो चाहिँ कुन चाहिँ बाँस भन्दाखेरि चाहिँ तपाईँको चोया बाँस भन्छ है। चोया बाँसको चाहिँ बनिँदो रहेछ यो चिज चाहिँ। अन्त म बनाउनेवाला छु, सो हेर्नु है त कस्तो बनिँदो रहेछ साथीहरू। बज्दो रहेछ यो पनि है, खै त बज्नु छोड्यो त अहिले त, अघि त बज्दै थियो, अघि त आवाज आउँदै थियो। यो बनाउनु लागि चाहिँ एउटा आँखामा यता आँखा एउटा आँखाको हुँदो रहेछ, दुईटा आँखा चाहिँ राख्नु पर्दछ साथीहरू। हेर्नुहोस्, आरी भुते रहेछ कि। लु त साथीहरू, अब चाहिँ रेडी भयो जस्तो छ है। अन्त कस्तो भएछ है, बजाउने छ त एकपल्ट। कस्तो सुन्दर रहेछ। एक्चुअलमा हो कि होइन, कस्तो बज्छ है सुन्नु होला। सेम मादलको जस्तो बज्छ है धुन चाहिँ। हेर्नुहोस् है त, मादल जस्तो बज्दो रहेछ यो चाहिँ। साथीहरू, यो चाहिँ प्राय कतिजनालाई याद छैन होला है, प्राय याद छैन होला भनौँ है, किनभने आजभन्दा म पनि 25 वर्ष 25-26 वर्ष पुगेँ होइन। अन्त यो सामान चाहिँ सो साथीहरू फेरि एकपल्ट म बजाउँछु है त। अलिक मजाले अघि साउन्ड आएन जस्तो लाग्यो मलाई है, अन्त सुन्नु होला है त। सेम मादलको साउन्ड आउँदो रहेछ यो चाहिँ। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब मेरो आफ्नो सोचाइमा पहिला मादलहरू भन्दा चाहिँ सायदै यो चिज अगाडि आएको थियो जस्तो लाग्यो क्या त यसको साउन्डहरू सुन्दाखेरि। अन्त त्यसपछि चाहिँ पछि पछि चाहिँ मादलहरू निस्केको जस्तो लाग्यो मलाई। अन्त साथीहरू, यसको नाम चाहिँ कसलाई याद छ है, कमेन्टमा भन्नु होला है त यसको नाम के हो भनेर। कतिजनालाई चाहिँ याद छैन होला, प्रायलाई चाहिँ याद छैन, मलाई पनि याद छैन। मलाई याद छ, मैले सोधिसकेर मलाई याद भएको। तर सो साथीहरू सुन्नुहोस् है त, यो बजाएको सेम मादलको धुन आउँछ है त साथीहरू, हेर्नुहोस् है। यो भाले यो पोथी रहेछ। अन्त यहाँ देख्नुहुँदैछ होला, यस्तो यस्तो पाराले बनाउँदो रहेछ चाहिँ है, बाँस तासेर चाहिँ बाँसको हो, चोया बाँसको। लगभग यो कुरा चाहिँ सोध्नुहोस् तपाईँहरूले, तपाईँहरूलाई चाहिँ कतिजनालाई याद पनि छैन होला। 30 वर्षदेखिको मुनिकोहरूलाई चाहिँ प्रायःलाई याद छैन पनि होला यो सामान के हो भनेर है। मलाई पनि याद थिएन यो सामान चाहिँ के हो भनेर। 30-40 वर्षदेखिको उम्रको मान्छेलाई सोध्नुभयो भने चाहिँ यसको नाम पक्का पनि याद होला है। तपाईँहरूलाई जसलाई पनि यसको नाम याद हुन्छ है, कमेन्टमा भन्नु होला कसलाई नाम याद छ यसको, अन्त कसले चाहिँ सही भन्नुहुन्छ तपाईँहरूले है त। सुन्नुहुँदै होला मादल बजेपछि। यस्तो बज्दो रहेछ। मैले पनि बजाएको छुइनँ, तर मलाई बजाउनु आउँदैन, तर बिस्तारो बजाउँदाखेरि आउँछ होला जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूले जसलाई पनि सोध्नुहुन्छ, 30 वर्षभन्दा, 30-40 वर्षभन्दा उमेर पुगेको, त्यहाँदेखि उताको उमेर पुगेकोलाई चाहिँ तपाईँले सोध्नु होला, किनभने यो चाहिँ निकै पुरानो चिज रहेछ है। अन्त त्यही भएर। सो साथीहरू, यसको नाम चाहिँ तपाईँहरूले भन्नुहोस् है त, के हो भनेर है त। 30-40 वर्षदेखिको उँभोकोलाई मात्रै सोध्नु होला, त्यहाँदेखि मुनिकोलाई चाहिँ यसको नाम चाहिँ याद हुँदैन, किनभने उनीहरूले देखेको पनि छैन। अन्त यो 30-40 वर्षदेखि उमेर खाएको मान्छेलाई चाहिँ पक्कै पनि याद हुनुपर्छ यो चिज के हो भनेर त यसको नाम। सो साथीहरू, यतिमै राखेको है त भिडियो आज।